Brought to you by Nature Joy. Enjoy your stay.
Berger घर रङ रौनक।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघ कास्कीका नवनिर्वाचित अध्यक्ष माधव बराल। उहाँसँग पछिल्लो समयको पत्रकारिताको सन्दर्भमा केही प्रश्नहरू आज राख्नेछु। आज आफ्नै क्षेत्रको आफ्नै अभिभावकसँग अन्तर्वार्ता गर्दैछु। आफ्नै क्षेत्रको बारेमा पछिल्लो समय पत्रकारिताभित्र पनि राजनीतिको रङ मिसियो, त्यसमा पत्रकारिता भन्दा धेरै राजनीति हावी भयो भन्ने सन्दर्भ आइरहेकै परिप्रेक्ष्यमा पत्रकार महासंघको यो निर्वाचनमा पनि राजनीतिक दलहरूको रङ देखियो, राजनीतिक दलहरूको गठबन्धन नै भयो, यो पत्रकारको भन्दा राजनीतिक दलको चुनाव जस्तो भयो भनेर बाहिर चर्चा गरेको सुनिन्छ। त्यो केही हदसम्म बाहिरबाट देखियो पनि। आज हामी नवनिर्वाचित अध्यक्ष बरालसँग राजनीति र पत्रकारिता कतिको नजिक छ, तपाईँ पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभयो अथवा पत्रकारकै उम्मेद्वार बन्नुभयो, तपाईँ एउटा कुनै पार्टीको जनवर्गीय सङ्गठनको अध्यक्ष बनिरहनु भएको छ अथवा पत्रकारहरूको अध्यक्ष बनिरहनु भएको छ, पत्रकार बचाउने सङ्घ संस्थाहरूलाई पत्रकारहरूलाई बचाउनका निम्ति पत्रकार महासङ्घले के गर्छ, उहाँको नयाँ कार्यकालको नयाँ कार्ययोजना के के छन्, यिनै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते अध्यक्षज्यू, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु।
यहाँलाई धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
तपाईँले पत्रकार महासङ्घ कास्कीको चुनाव जितिसके पछाडि पत्रकारले चुनाव जिते भनेर भन्नभन्दा धेरै एमाले चुनाव जित्यो भनेको सुनियो। तपाईँ प्रेस चौतारीको नेतृत्व गरेको भएका कारणले गर्दा नेकपा एमालेको 19वटा जनवर्गीय सङ्गठनमध्ये एउटा प्रेस चौतारी पनि हो, त्यसको तपाईँले नेतृत्व पनि गरिसकेको भएका कारणले गर्दा र अहिले प्रेस चौतारी र प्रेस युनियनको साझा उम्मेद्वार भनेर पनि आए पछाडि तपाईँलाई यसो भनेका हुन् कि के हो?
धन्यवाद रघुजी। जुन तपाईँले उठाएको प्रश्न छ, म पत्रकार महासङ्घकै पत्रकारकै उम्मेदवार हो। जहाँसम्म तपाईँले राजनीतिसँग जोडेर जुन कुरा गर्नुभएको छ, म अलिकति स्मरण गराउन चाहन्छु तपाईँलाई। हामी अहिले पनि एउटा दलीय व्यवस्थामा छौँ, तपाईँ यहाँ बुझ्नु जरुरी छ। किन भन्दा अहिले म तपाईँलाई उदाहरणै दिन्छु। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। भनेको हामी दलको नेतालाई प्रधानमन्त्री बनाउने व्यवस्थामा छौँ। त्यो हामी यही समाजमा छौँ, हामी यहीँ पत्रकारिता गरिरहेका छौँ र त्यो दलीय व्यवस्थाको त्यो प्रभाव हाम्रो पत्रकारितामा पनि छ। अब तपाईँले भनिरहेको कुरामा म कहाँसम्म जान्छु भन्दा नि कोही व्यक्ति विचारविहीन हुँदैन, विचार नहुने पनि हुँदैन, विचार हुन्छ हो। तर मैले विचार हुन्छ भन्दैमा मैले पत्रकारितामा देखाएँ कि देखाइनँ। अब मैले पत्रकार महासङ्घ कास्कीको अध्यक्ष भएर काम गरिरहँदा मैले त्यहाँ गएर त्यो एउटा जुन साझा संस्था हो त्यहाँ मैले निष्पक्ष रूपमा काम गरेँ कि गरिनँ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। यसलाई यसरी लिनुपर्छ। अघि तपाईँले भनिरहँदाखेरिको कुरामा म अझै पनि जोड दिएर भन्छु, किन भन्दा हाम्रो राजनीतिक प्रणाली होइन, हामी जुनबाट गाइडेड छौँ त्यसले केही प्रभाव पारेको छ। साँचो तपाईँले भनेको हामी भर्सक राजनीतिक रङ देखाउनु हुँदैन पत्रकारले हो।
ओके, अहिले चाहिँ माधव बरालले चुनाव जितिसके पछाडि एमाले चुनाव जिते भनेको कुरा चाहिँ केही हदसम्म सत्य हो, माधव बराल एमाले हो।
म त्यसरी पनि भन्दिनँ। म विचारको हिसाबले म देखिउँला त अथवा मलाई एमालेको भातृ संस्थाको प्रेस चौतारीतिरको पत्रकार हो भन्ने र भनिने खालको परिस्थिति होला त मान्छु म। तर मैले गरेको पत्रकारितामा प्रेस चौतारी देखियो कि देखिएन, नेकपा एमाले देखियो कि देखिएन भन्ने कुरो महत्त्वपूर्ण हो। आज पनि म तपाईँलाई यो अन्तर्वार्ताबाटै म भन्न चाहन्छु कि मैले आज करिब 21 वर्ष भयो पोखरामा पत्रकारिता गरेको, म 22 वर्षमा यो पत्रकारिता गर्दैछु। मैले झन्डै झन्डै पोखरादेखि केन्द्रका करिब एक दर्जन मिडिया हाउसमा पनि मैले काम गरिसकेको छु, मूलधारका पत्रकारिता पनि गरेको छु। तपाईँले त्यो प्रमाण खोज्न पनि सक्नुहुन्छ। मैले लेखेको समाचारमा होइन त्यस्तो कुनै राजनीतिक रङ देखिएको भए मैले तपाईँलाई अहिले पनि भनेको छु, म भोलिबाट पत्रकारिता छोड्छु, म त्यतातिर लाग्दैन। म यदि त्यो राजनीति नै गर्ने फाँटो भने म पार्टीतिरको अथवा अरू कुनै सङ्गठनको उसमा बसेर काम गर्थेँ, तर त्यो होइन। त्यो भएर मैले अघि नै तपाईँलाई जोड दिएर भनेको छु कि होइन, देखिनु देखिएको त्यो साँचो नै छ होइन, तर त्यो देखिनु हुन्न पनि म भन्छु, त्यसलाई हामीले सुधार्दै लानु। किन भन्दा जहाँ विकृति आउँछ अथवा कमी कमजोरी देखिन्छ तपाईँ हामी यही समाजको मान्छे, हामी सबैले सुधार्ने नै हो। देखिनु हुन्न भन्नेमा म अन्तिममा एउटा यसमा जोड्छु, तर मैले गर्ने काम निष्पक्ष छ कि छैन, हामी पत्रकारले गर्ने कुरा चाहिँ देश र जनताको पक्षमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो।
ओके, जस्तो कृपया
तपाईँले भनेको कुरामा केही केही हामी कोही पनि अब त्यस्तो दुधले नुहाए जस्तो कुनै त्यस्तो पेसागत छैन, हरेक ठाउँमा विकृति छ, तर विकृति छ भन्नेमा छोड्दै जाने, त्यसलाई कसरी हुन्छ विकृतिलाई रोक्ने काम गर्ने पनि जुन हामी पेसामा आबद्ध छौँ हामीले नै गर्नुपर्छ, त्यसमा अरूले आएर गरिदिँदैन। र पत्रकारितालाई एकदम निष्पक्ष बनाउने, देश र जनताको पक्षमा बनाउने काम पनि हामीले गर्नुपर्छ र यसलाई मैले मनन पनि गरेको छु र आगामी दिनमा त्यस्तो नहोस्, कम्तीमा हामी पत्रकारको चुनावमा यो राजनीतिक रङ देखियोस् भने यो अहिले तत्कालै चाहिँ हुँदैन। फेरि म तपाईँलाई भावनामा गएर पनि भन्दिनँ,
अध्यक्षज्यू, तपाईँले क्रस चेक गर्नुहोस् भनेर भन्नुभयो तपाईँले लेख्नुभएका समाचारहरूमा। गत निर्वाचनमा तपाईँले लेखेको एउटा समाचारलाई म यहाँनिर साइट गर्छु। जति बेला दलहरूको बीचमा निर्वाचनमा गठबन्धन भएको थियो, निर्वाचनको समयमा दलहरूको बीचमा भएको गठबन्धन ठिक होइन, यति बेला निर्वाचनको समयमा दलहरूबीच गठबन्धन हुनु हुँदैन, सरकार निर्माणमा चाहिँ कहिलेकाहीँ टेक्निकल समस्या भएर हुन आवश्यक हुन सक्छ भन्ने एङ्गलबाट तपाईँले लेखेको एउटा समाचार मलाई अहिले याद आएको छ। अहिले पत्रकार महासङ्घको निर्वाचनमा जब तपाईँ सहभागी हुनुभयो, यहाँ चाहिँ प्रेस चौतारी र प्रेस युनियनको गठबन्धन भयो नि त माधवजी, कमसेकम यसको त खिलाफमा तपाईँ उभिन सक्नु पर्थ्यो नि।
यस्तो छ रघुजी, थो तपाईँले उठाएको कुरामा यो म ठिक ढङ्गले नै लिन्छु। यसमा अलिकति थोरै म पत्रकार महासङ्घको चुनावको विषय जोड्छु हो।
कृपया।
जुन ढङ्गले हाम्रो पत्रकार महासङ्घको चुनाव हाम्रो जुन वैशाख 21 गते वैशाखमा हाम्रो केन्द्रीय सभा भएको थियो, त्यस लगत्तै निर्वाचन तोकिएको थियो हो।
हो हो
विविध कारणले यो सदस्यता शुद्धिकरण लगायतको विषयले त्यसले अलिकति पेचिलो बन्यो, जसले गर्दा हाम्रो महासङ्घको चुनावै नहुने अथवा संस्था नै जुन पत्रकार महासङ्घको गरिमा छ होइन, उचाइ छ, त्यो नै एउटा धुलमिल हुने अवस्थामा पुगिसकेपछि अब यसलाई पत्रकारितालाई पनि जोगाउनुपर्छ, पत्रकार महासङ्घ पनि जोगाउनुपर्छ।
हो।
अब जाने त के एउटा निकासको बाटोमा जाने क्रममा अनि जुन ढङ्गले अब एउटा सरकारमा गठन भएको होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले जुन ठुला दलहरू अप्ठ्यारो पर्दा एकै ठाउँमा भएका स्थितिमा तपाईँले अघि राजनीतिक रङ जोडिरहँदाखेरि कुरा प्रेस युनियन र प्रेस युनियनले पनि अब है हामीले चाहिँ पत्रकार महासङ्घ जोगाउनुपर्छ होइन, हामी देखिँदा फरक फरक देखियौँला त्यो होला, तर महासङ्घको जुन त्यो एउटा भावना मर्म र त्यो नेचर छ त्यसलाई चाहिँ हामीले जोगाउनुपर्छ भनिसकेपछि यो एउटा गठबन्धनमा बनेको यसले भने त यसलाई यसरी लिनु पऱ्यो कि
अध्यक्षज्यू, यसलाई यसरी सम्मान गरौँ न, जस्तो महासङ्घको गरिमा जोगाउनका निम्ति प्रेस युनियनले काम गर्यो भने पनि सम्मान छ, महासङ्घको गरिमा जोगाउनका लागि प्रेस चौतारीले काम गर्यो भने पनि सम्मान छ, अन्य विभिन्न राजनीतिक दलका शुभेच्छुक सङ्घ संस्थाहरूले काम गरे, जनवर्गीय सङ्गठनहरूले काम गरे भने पनि सम्मान छ। तर तपाईँ नै लेख्नुहुन्थ्यो चुनावको बेलामा गठबन्धन गलत भनेर समाचार, तपाईँ आफै गठबन्धनबाट निर्वाचित हुनुभएका कास्कीको पत्रकार महासङ्घको अध्यक्षमा तपाईँ सही ढङ्गबाट निर्वाचित हुनुभएको हो। तपाईँ आफैले लेखेको समाचारको खिलाफमा तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो माधवजी।
यस्तो। र मैले अघि नै भने कहिलेकाहीँ विषम परिस्थिति तपाईँले भने अन्तर्राष्ट्रिय प्र्याक्टिस हामीले सबैले हेर्दा पनि के देखिन्छ भन्दा चुनावमा गठबन्धन नभइकन एक्ला एक्लै चुनावमा लड्ने र सरकार बनाउँदा हुन्छन् त्यो हो।
हो,
तर हाम्रो थोरै अब नेपालको राजनीतिक रूपमा हेर्दा चाहिँ विगतदेखि नै हेर्दा अलिकति विषम परिस्थिति देखिएका कारणले यस्ता एकाध घटना भएका छन्। तपाईँले भनेको कुरामा पनि के हो हुनुहुन्न, जस्तो अहिले तपाईँले भन्नुहुँदा प्रेस युनियन र प्रेस चौतारी मात्रै गठबन्धन भएको होइन नि, उता अर्को पनि प्रेस सेन्टर लगायत अरू 5-7 वटा सङ्गठनहरू पनि मिल्नु भएको थियो नि, त्यो दुई प्यानलमा देखिएको साँचो हो।
त्यो उता पनि प्रश्न सोधौँला। हो, दुवैतिर गलत हो।
तर मैले अब तपाईँले यहाँनिर के जोड्छु भन्दा हो देखियो, तपाईँले भने यी कुराहरू आगामी दिनमा हामीले करेक्सन गर्दै जानुपर्छ। तपाईँले भनेको कुरा म सचिन पनि तयार छु, नभएको होइन होइन, तर भन्दैमा अहिले ट्याक्कै तपाईँले भने जस्तो भोलि नै हुने देखिँदैन। हाम्रो जुन हामी अहिले जुन राजनीति नै मूलनीतिको रूपमा हामीले मानिरहेछौँ नि, राजनीतिले हामीलाई कसरी गाइडेड गरेको छ त्यसका आधारमा पनि अरू यो मात्रै होइन, हाम्रो पत्रकारिता क्षेत्रमा अथवा पत्रकारहरूको सङ्घ संस्थाको मात्रै चुनाव होइन, तपाईँले समग्र अरू सङ्घ संस्थाको चुनाव हेर्दा अरू धेरै छन् नि, हुँदाखेरि पनि त्यो परेको देखिन्छ।
ओके, हो, देखिन्छ।
तपाईँले भने राजनीतिक छायाबाट मुक्त हुनुपर्छ भन्नेमा हामी सबैको एकमत नै छ, सबै जस्तो हामी विभिन्न सङ्घ सङ्गठनमा हौँला त्यो फरक ढङ्गले भन्छौँ, तर त्यो भनिरहँदा कहीँ न कहीँ देखिएको कुरालाई साँचो म स्वीकार गर्छु, तर स्वीकार गर्दैमा मैले त्यो सम्पूर्ण मेरो पत्रकारिताको निष्पक्षता छोडेर होइन, मैले देश र जनताको कुरालाई बिर्सेर कुनै राजनीतिक रङको मैले त्यो गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ।
हो, ओके।
अहिले पनि मेरो के हो भन्दा हामी अहिले तपाईँले भनिरहँदा हामी गठबन्धन बनाएर जाँदा पनि हामी त्यहाँ सबै सङ्गठनको लगभग प्रतिनिधित्व हुने गरी निर्वाचित हुनुभएको छ। हाम्रो टिममा हामी 21 सदस्य टिममा चाहिँ फरक अर्को प्यानलबाट पनि सदस्य जितेर आउनुभएको छ। हाम्रो त्यहाँ कहिले निषेधको राजनीति पनि हुँदैन, हिजो पनि थिएन। हिजो पनि तपाईँले भने जस्तै अघिल्लो चुनावमा पनि त एउटा ठुलै तपाईँ एउटा गठबन्धन भएको थियो होइन, अर्को एउटा प्रेस चौतारीको चुनाव लड्थ्यो, त्यति बेला म आफै सचिवको उम्मेदवार थिएँ, म त्यति बेला पनि सचिवमा निर्वाचित भएर आज एउटा अध्यक्ष बन्ने अवसर मिलेको नि। भनेको जनताले जसरी आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुहुन्छ, हाम्रो पत्रकारिता क्षेत्रमा पनि त मूल्याङ्कन त हुँदो रहेछ नि। राम्रो निष्पक्ष गरेको कामले त त्यति बेला मेरो काम हेरेरै सायद पत्रकार साथीहरूले चाहिँ मलाई सचिवमा जिताउनु भएको भन्ने छ र त्यही आधारमा चाहिँ अहिले म महासङ्घको अध्यक्ष निर्वाचित हुँदाखेरि पनि त्यसले पनि केही काम गरेको छ र कम्तीमा ऊ एउटा प्रोफेसनल व्यावसायिक पत्रकारिताकोमा धर्म निभाउनमा चाहिँ उसले त्यो अब कहीँ कतै त्यो सङ्गठनसँग जोडेर देखिएको भए पनि गर्छ भन्ने विश्वास चाहिँ जुन पत्रकार साथीहरूले काशीकाले राख्नुभएको छ त्यसप्रति चाहिँ म प्रतिबद्ध छु। र
अध्यक्षज्यू, अब यहाँले सचिव हुँदाखेरि निष्पक्ष ढङ्गबाट काम गरेको देखेर पत्रकारहरूले सचिवमा निर्वाचित गरे, त्यस पछाडि सचिवको कार्यकाल पनि निष्पक्ष ढङ्गबाट काम गरेको देखेर अहिले अध्यक्षमा निर्वाचित गरे भन्ने साइट तपाईँले यो गरिरहनु भएको छ। यो कुरा एउटा कारण त्यो पनि बताइरहनु भएको छ।
एउटा कारण त पनि
तपाईँलाई लाग्छ तपाईँको मतान्तरले तपाईँलाई स्वतन्त्र पत्रकारहरूले जो प्रेस युनियनतिर पनि त्यति धेरै लगाव राख्दैनन्, प्रेस चौतारीतिर नि मतलब छैन, स्वतन्त्र पत्रकारिता मात्रै गर्छन्, उनीहरूले विश्वास गरे जस्तो लाग्छ तपाईँलाई यो जुन मतान्तर छ तपाईँ र तपाईँका प्रतिद्वन्द्वी बीचको?
हो, तपाईँले भनेको मतान्तरले त्यस्तो देखिँदैन, तर अब तपाईँले जसरी गठबन्धनको कुरा गरिरहँदा बाहिर देखिँदा त गठबन्धन देखियो, तपाईँले भने साँचो अर्थभित्र चाहिँ खास ढङ्गले गठबन्धन त्यो ढङ्गको गठबन्धनको मर्मअनुसार मतान्तर त्यो नहुनु पर्ने हो, भएन होइन, त्यो नतिजाले त्यसरी नै देखाउँछ।
ओके, त्यो मतान्तर ओके।
तपाईँले भने जस्तै मलाई जस्तो तपाईँले भने जस्तो म सङ्ख्यात्मक रूपमै भन्छु नि, करिब करिब 24-25 जना साथी हाम्रो पत्रकार महासङ्घमा सदस्य भएका साथीहरू कुनै पनि सङ्गठनमा देखिनुहुन्न होइन, उहाँको आफ्नो भोट हाल्ने पार्टी कुनै होला हामी मान्छौँ, तर सङ्गठन देखिनुहुन्छ। उहाँहरूले पनि मत राख्नुभएको छ, मलाई सबैले राख्नु म भन्दिनँ, हुन त 205 खोजेको थियो, मैले 105 ल्याएँ, तर अब के हो भन्दा म त साझा हो नि। त्यति बेला एउटा अनि तपाईँलाई अहिले भन्नु त एउटा त निर्वाचन प्रक्रिया पनि हो, चुनिने चुनाउने होइन, अनि एउटा त्यसले हामीले लोकतन्त्रलाई बलियो पनि बनाउँछ, त्यसै आधारमा हामी त्यता गयौँ।
हो हो हो।
अब तपाईँले भनेको अब त्यसलाई नकारात्मक रूपमै पनि नलिउँ होइन, र अब हामीले त्यो निर्वाचनबाट आइसकेपछि हामीले गर्ने गतिविधि, हाम्रो पत्रकारिताको क्षेत्रमा देखिएका रोक्ने बिक्री कसरी रोकिन्छ र हामी कसरी समेटेर सबैलाई समेटेर हामी जान्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
त्यही त, यहाँले चाहिँ जस्तो यहाँले चाहिँ प्रेस चौतारी र प्रेस युनियनको चुनावी गठबन्धनलाई स्वतन्त्र पत्रकारिता गरेकाहरूले रुचाएका रहेछन् कि रहेनछन् भन्ने कुराको अनुभूति चाहिँ राम्रैसँग गर्नुभएको छ।
यो पक्कै पनि रुचाउनु भएको छैन। तपाईँले यो पनि म आज यो अन्तर्वार्तामा भन्न चाहन्छु, खास यसरी अब यो दुईवटा ठुला सङ्गठन मिल्दाखेरिको अवस्थामा अहिले त्यति यो उपयुक्त हो जस्तो चाहिँ मलाई लागेन त्यति
ओके, अब चाहिँ जस्तो प्रेस चौतारीका उम्मेदवार, प्रेस युनियनका उम्मेदवार, यो त ओपन देखिएकै सन्दर्भ रह्यो। अब प्रेस युनियनतिरका उम्मेदवारहरूले चुनाव जित्दाखेरि प्रेस युनियनतिरका समर्थकहरूबाट अथवा सदस्यहरूबाट मत पाएको कारणले गर्दा कहिलेकाहीँ पत्रकारहरूले गरेका गल्तीमै पनि महासङ्घले ढाकछोप गर्यो कि भनेर चर्चा गरेको पनि सुनियो। कहिलेकाहीँ प्रेस चौतारीको नेतृत्व महासङ्घमा हुँदा प्रेस चौतारीतिरका पत्रकारहरूले चाहिँ अलिअलि गल्ती गर्दा पनि ढाकछोप गर्यो कि भन्ने खालको गरेको पनि सुनियो। अब तपाईँलाई चाहिँ अलि ठुलो समूहलाई, अलि ठुलो झुन्डलाई चाहिँ संरक्षण गर्ने दायित्व थाप्लोमा आइपरेको छ होइन?
होइन, त्यो होइन प्रेस चौतारी प्रेस युनियन जोगाउने होइन, पत्रकारिता जोगाउने हो।
अब प्रेस युनियन पनि जोगाउनु पर्यो, चौतारी पनि जोगाउनु पर्यो।
तपाईँले जसरी भनिरहनु भएको छ कारबाही गर्ने अथवा गल्ती गरेकोलाई संरक्षण, मलाई लाग्छ त्यस्तो भएको छैन। जुन ढङ्गले आउँछ अथवा पत्रकारिताको आचार संहिता मर्म विपरीत भएका कुरामा हामीले सचेत गराउने गरेका पनि छौँ। हाम्रो कास्कीमा पनि त्यस्ता केही निवेदन आएका पनि थिए होइन। तपाईँले त्यसरी भनिरहँदा त्यो एउटा निर्वाचनमा देखिएको कुरालाई मात्रै सबै 3 वर्ष कार्यकालमा त्यो हुन्छ भनेर तपाईँले यदि मूल्याङ्कन गर्नु, अहिले नै आकलन अनुमान गर्नु हो भने त्यो गलत हुन्छ। अब तपाईँले अहिले आइसकेपछिको 3 वर्षको कार्यकालमा अब भोलि मेरो कार्यकाल सकिँदाखेरि तपाईँले फेरि यसरी नै बोलाएर अन्तर्वार्ता दिने क्रममा अनि तपाईँले पोइन्ट गरेर त्यो साँच्चीकै भयो कि भएन, चौतारीको संरक्षण, युनियनको संरक्षण भयो कि समग्र पत्रकार र पत्रकारिता क्षेत्रको संरक्षण भयो, त्यति बेला तपाईँले बल्ल मलाई सोध्नु गऱ्यो। अहिले अब एउटा भर्खर निर्वाचित भएर हिजो मात्रै पदभार ग्रहण गरेर सुरु भएको छ। तपाईँले जसरी मलाई सचेत गराइरहनु भएको छ, यो तपाईँको क्वेसनमा पनि सुझाव सल्लाह मिसिएको मैले अनुभूति गरेको छु र त्यसप्रति चाहिँ म सचेतै छु र मैले यसलाई यस्ता कुराहरूलाई मनन गर्ने नै छु।
हो।
रघुजी,
अब यो चाहिँ कस्तो, यो सुझाव सल्लाह सहितका प्रश्नहरू मैले यहाँनिर कसरी राखिरहेको छु भने तपाईँभन्दा अगाडिको कार्यकालको अध्यक्ष विमला भण्डारी पनि पत्रकार भए तापनि उहाँलाई बढी नेपाली कङ्ग्रेससँग निकट भनेर चर्चा गर्थे, तपाईँलाई बढी एमाले निकट भनेर बढी चर्चा गर्छन्। अब यो तपाईँहरूले क्रियाशील सदस्यता लिनुभएको छ छैन, पार्टीसँग कति निकट हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा एक ठाउँमा राखेर तपाईँहरूको पत्रकारिता स्वतन्त्र होस् र महासङ्घले साँच्चै पत्रकारकै निम्ति काम गरोस् भन्ने एङ्गलबाट यसभन्दा अगाडिका अध्यक्षलाई पनि यस्तै प्रश्न राखेको थिएँ र अहिले तपाईँलाई पनि म यिनै खालका प्रश्नहरू राखिरहेको छु। अब पत्रकार महासङ्घको अध्यक्षको टिकट प्राप्त गर्न पनि अलिअलि अब अलि विगतका कुराहरू यसो सुन्यो भने केही पुरस्कारहरू पहिल्यै फिक्स गराइयो अरे भनेको कुरा पनि सुनिन्थ्यो, यो बाहिर अलिअलि हल्ला सुनिएको, यो त अपुष्ट हल्ला हो। तपाईँलाई चाहिँ यस्तो डिमान्ड भयो कि भएन, कहीँ पत्रकार केही पुरस्कारको प्रतिबद्धता व्यक्त गरेर टिकट ल्याउनु पर्यो कि परेन, टिकट ल्याउन कतिको सङ्घर्ष भयो?
होइन त्यो टिकट ल्याउनु पनि त्यस्तो सङ्घर्षै भनेर त्यस्तो केही पनि छैन। यसमा चाहिँ अब तपाईँले जुन अब प्रेस युनियन प्रेस चौतारी जोडिरहँदा होइन, त्यहाँ होइन आकाङ्क्षी त सबै अब साथीहरू हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, इच्छा आकाङ्क्षा राख्ने एउटा कुरा हो होइन। र जुन ढङ्गले त्यहाँ भइसकेपछि इच्छा आकाङ्क्षा राखिसकेपछि सङ्गठनले कुन व्यक्तिलाई कुन ठाउँमा पठाउँदा अथवा right choice right man right place भनिन्छ नि, त्यसरी हेरेर नै सङ्गठनले चाहिँ अब मलाई अगाडि बढायो भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तो कसैलाई पुरस्कार दिन्छु अथवा यो प्रलोभन दिन्छु अथवा तपाईँले भने जस्तै त्यस्तो पार्टी भयङ्कर गरेर त्यो ढङ्गले म चुनावी उसमा गएको पनि छैन, हिजो पनि गएको थिइनँ, अहिले पनि छैन। अनि अर्को कतिपय तपाईँले अघि जोडिरहँदा विगतको अध्यक्षको अरू अध्यक्षको यसरी जोडियो भन्दा कतिपय हामीले गर्ने गतिविधिले मान्छेले हामीलाई वाच गरेको हुन्छ, त्यो कुरामा म सचेत छु। तपाईँ हामीले अब महासङ्घको छाता संस्थाको म भइरहँदा अनि म सङ्गठनको अथवा अरू कुनै दलको कार्यक्रममा गएर मैले त्यो भाषण गर्दै हिँड्ने, अरू कुनै ढङ्गले म दलको झन्डै बोकेर हिँडेँ भने त तपाईँले नि वाच गर्नुहुन्छ, अर्कोले गर्नु छैन होइन। आज मैले अघि नै भने नि विचार हुन्छ, तर मैले विचार पत्रकारितामा देखाउनु हुँदैन भन्नेमा म सचेत छु। त्यसप्रति चाहिँ तपाईँले अहिले भनेको कुरामा चाहिँ के जोड्छु भन्दा त्यो कुनै आश्वासन प्रलोभन यी कुराहरू नदिइकन सङ्गठनले एउटा क्षमता देखेर हिजो पनि त्यहीँ महासङ्घमा चाहिँ सचिव भएर काम गरेको हिसाबले चाहिँ अब महासङ्घको नेतृत्व गर्नलाई सक्छ भन्ने ढङ्गले नै मलाई चाहिँ अगाडि सार्यो भन्ने चाहिँ मेरो बुझाइ हो।
हस्, अब थोरै पत्रकारितामा प्रवेश गरौँ। अहिले पछिल्लो समयमा पत्रकारहरूको सङ्ख्या घट्दै गएको देखिन्छ। नयाँ पुस्ता पत्रकारितामा प्रवेश गर्नेको सङ्ख्या अत्यन्तै न्यून देखिन्छ। अब स्थापित भइसकेका पत्रकारहरू पनि यहाँ बसेर कति समयसम्म काम गर्ने, अब केही गरी अन्य पेसामा उनीहरू एउटा देशमा राम्रो देशमा भिजा लाग्यो भने गइहालेको देखिएको छ, अन्य पेसामा बढी सहभागी भएको देखिएको छ। बिस्तारै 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 यो पेसाप्रति आकर्षण घट्दै घट्दै गएको जस्तो देखिएको छ। यो पेसाप्रतिको आकर्षण बढाउनका निम्ति काम पनि महासङ्घले गर्नुपर्छ होला। नयाँ सदस्यता अथवा नयाँ आगमन हुने एउटा माहौल पनि महासङ्घले निर्माण गर्नुपर्छ होला। अब तपाईँको कार्यकाल बल्ल सुरुवात भएको छ, के सोच्नु भएको छ?
रघुजी, तपाईँले भनेको ठिक हो। अहिले पत्रकारितामा त्यति साह्रो उत्साह छैन, नयाँ पुस्ता पनि त्यति धेरै आएको देख्दैन।
हो,
यसो हेर्छौँ तपाईँले कहिलेकाहीँ भनिरहँदा यो पछिल्लो पुस्ता, अब हामी अहिले पत्रकारितामा छौँ 20, 21, 22 वर्षदेखि म आफै छु होइन, त्यसपछिको पत्रकारितामा आउने सङ्ख्या एकदमै कम छ। हो, तपाईँले भनिरहँदा अब पत्रकारिताप्रति उत्साह जगाउन होइन, पत्रकारिता क्षेत्रको जुन अहिले चुनौतीपूर्ण अवस्थामा कसरी आइपुग्यो भन्ने कुरा म थोरै अलिक अगाडिको 2077तिर फर्किन चाहन्छु।
प्लिज।
जति बेला यो कोरोना भाइरस कोभिड-19 आयो, त्यसले एउटा सबै क्षेत्रमा प्रभाव पार्यो, सबभन्दा बढी चाहिँ पत्रकारिता क्षेत्रमा नराम्रै प्रभाव पार्यो त्यसले, एउटा त्यो कारण हो।
हो
त्यसपछि पछिल्लो समय त्यही कोरोना सँगसँगै आएको विश्वव्यापी देखिएको आर्थिक मन्दी, जसले गर्दा पत्रकारिता क्षेत्रमा त्यसले ठुलै असर पार्यो।
हो
अहिले तपाईँले देख्नु भएको छ हाम्रो मूलधारका मिडिया जो ब्रोडसिट भनेर हामी भन्छौँ, तिनीहरूको 24, 25, 26 पेज होइन छापिने पत्रिका अहिले 8 पेज 12 पेजमा हुनुहुन्छ।
हो
यसमा चाहिँ यो समग्र अब तपाईँले भने जस्तो सबै क्षेत्र पत्रकारितालाई जोगाउन हामीले मात्रै पनि सक्दैनौँ, यसमा निजी क्षेत्र, राज्य होइन सबै लाग्नुपर्छ र मूल जिम्मेवारी चाहिँ हामी पत्रकारिता क्षेत्रमा जो हामी छौँ हाम्रो नै हो। अब तपाईँले त्यो भनिरहेको कुरामा म के जोड्छु भन्दा जब पत्रकार नै नभइकन पत्रकारिता जोगिँदैन हो। अब पत्रकारलाई जोगाउन चाहिँ के गर्नुपर्छ? पत्रकारलाई आर्थिक रूपमा, व्यावसायिक रूपमा होइन, सामाजिक रूपमा उसलाई सुरक्षा चाहिन्छ हो। पत्रकार जब सुरक्षित भएको उसले महसुस गर्छ बल्ल पत्रकारितामा उसले काम गर्ने, उसले भविष्य देख्छ, अब म पत्रकारिता गर्छु भन्छ हो। यो हिसाबले हेर्दा अहिले कतिपय हाम्रो सामाजिक सुरक्षा कोषका कुरा छन् हो, भनेको जोखिम न्यूनीकरण गरेर पत्रकारले आर्थिक रूपमा, सामाजिक रूपमा, व्यावसायिक रूपमा सुरक्षित बनाउन सकियो भने मात्रै बल्ल पत्रकार जोगिन्छ। पत्रकार जोगिएपछि मात्रै अथवा पत्रकारितामा आकर्षण बढ्छ, पत्रकारितामा आकर्षण बढेपछि मात्रै बल्ल पत्रकारिता क्षेत्रको प्रवर्धन हुन्छ, सम्वर्धन हुन्छ, त्यो ढङ्गले अगाडि बढ्छ। र यस दिशातर्फ मैले अब कतिपय मिडिया हाउसले अहिले सामाजिक सुरक्षा कोषमा गएको पनि हुनुहुन्छ र हामी त्यसलाई एउटा अभियानका रूपमा अगाडि बढाउनुपर्छ, ल्याउनुपर्छ। हामी जबसम्म पत्रकारले आफू सुरक्षित महसुस गर्दैन तबसम्म पत्रकारिता क्षेत्र सुरक्षित हुँदैन। र यसमा मैले पत्रकारको कुरा गरिरहँदा हाम्रो मिडिया हाउसको पनि त्यत्तिकै समस्या छ र मिडिया हाउसलाई पनि कसरी सस्टेनेबल बनाउने, अनि यसमा विज्ञापनको कुरा होला, अरू धेरै कुराहरू र मिडिया हाउस नै नरहे त फेरि पत्रकार पनि रहँदैन। यसतर्फ पनि महासङ्घले चाहिँ एउटा ढङ्गले सोचेर अब म एउटा कास्कीको म अध्यक्ष भइरहँदाखेरिको एउटा कुरा समग्र देशको कुरा हुँदा हाम्रो केन्द्र प्रदेश तहसम्मको यसलाई एउटा चाहिँ मसिनो गरी हेरेर एउटा यो छलफल बहस र कसरी अब पत्रकारितामा चाहिँ अलिकति यो उत्साह ल्याउन सकिन्छ भन्नेतर्फ एउटा योजना बनाएर जाने कुरामा मुख्य तपाईँले दिएको सोधेको प्रश्नमा चाहिँ पत्रकार सुरक्षित हुने वातावरण बनाउनेतर्फ नै म केन्द्रित हुनेछु।
ओके, यसका लागि चाहिँ मिडिया हाउसहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध पत्रकारहरूलाई गराउनका निम्ति अब महासङ्घले अभियान सञ्चालन गर्छ।
गर्छ
यो चाहिँ तपाईँको एउटा योजना हो।
ओ योजना हो यो।
अध्यक्षज्यू, जस्तो करिब एक दशक, यहाँ त करिब 2 दशक अगाडिदेखि पत्रकारितामा हुनुहुन्छ, धेरै लामो नजाउँ, करिब एक दशक अगाडिदेखि अहिलेसम्मको तुलनामा त्यति बेला म पत्रकार हुँ भनेर समाजमा उभिँदा र अहिले म पत्रकार हुँ भनेर समाजमा उभिँदा समाजले गर्ने सम्मान, समाजले दिने स्थानमा गिरावट आएको पाउनुहुन्छ कि झन् बढेको पाउनुहुन्छ? पत्रकारहरू समाजमा कतिको सम्मानित छन् आजको दिनमा?
तपाईँले भनेको त्यो एक दशक अगाडिको कुरा गर्दै गर्दा त्यो छैन। तपाईँले भने त्यो जुन सम्मानित हुने कुरा पत्रकारलाई जुन ढङ्गको सम्मान हुन्थ्यो त्यो गिर्दै गएको छ। यसमा सम्पूर्ण पत्रकारितालाई पनि म दोष दिन्न होइन। जुन ढङ्गले हामीले पत्रकारिता गरिरहेका छौँ अहिले केही कुरा अघि नै मैले जोडेको थिएँ एउटा प्रसङ्ग, विकृति विसङ्गति सबै पेसामा हुन्छन्, त्यसमा हाम्रोमा पनि छ, त्यो नभएको होइन, त्यसलाई सुधार गर्नुपर्छ भन्नेमा म यसमा म विश्वासै राख्छु र सुधार गर्नुपर्छ, त्यो हामीले नै गर्नुपर्छ भन्नेमा म प्रष्ट छु।
हो हो हो
तपाईँले भनेको कुरामा चाहिँ कतिपय कुरा म कसरी जोड्छु भन्दा हो त्यो देखिएकोमा हामीले पत्रकारिता गऱ्यौँ कि अथवा आफ्नो स्वार्थको लागि गऱ्यौँ कि देश र जनताको पछि। अनि अर्को कुरो म पत्रकार भन्ने कुरो कोही भ्युजमा भएर अथवा कुनै सञ्जालमा राखेर धेरै भ्युज गरेर म चिनिन्छु कि समाजले पनि मलाई यो पत्रकार भनेर पहिचान गर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा म पत्रकार हुँ कि होइन भन्ने कुरो म आफैले भनेर होइन, समाजले पहिचान गर्नु पर्छ, समाजले मलाई पत्रकार भनेर चिन्यो भने मात्रै बल्ल हामी सम्मानित हुने हो। तपाईँले भने 10 वर्ष अगाडि पत्रकारिताको हुँदा हामी जुन कार्यक्रममा जान्थ्यौँ, रिपोर्टिङमा जान्थ्यौँ, त्यो गर्दा छुट्टै खालको सम्मान थियो। अब अहिले त्यो परिस्थिति छैन। अब अहिले तपाईँले भने जस्तो कहिलेकाहीँ म पत्रकार हुँ भन्न पनि अब भन्ने कि नभन्ने जस्तो अवस्था पनि छ। यसमा पत्रकारिता क्षेत्रको मात्रै दोष म दिन्न, यसमा अहिले पछिल्लो समय आएका प्रविधिहरू पनि जोडिएका छन्, धेरै कुराले चाहिँ यसलाई प्रभाव पारेको छ। तर पनि त्यो जुन सम्मानित पेसा हो होइन, त्यसलाई जोगाउनु, त्यसलाई मर्यादित बनाउनु, प्रवर्धन संवर्धन गर्ने कुरा चाहिँ हामी जो त्यसमा लागिरहेका छौँ त्यो उसको हाम्रो कर्तव्यमा पर्छ।
हस्,
त्यसप्रति चाहिँ अब अहिले जुन ढङ्गले हामीले गरिरहेका छौँ कामहरू त्यसलाई अलिकति न्यूनीकरण गर्दै र पत्रकारिताको जुन त्यो गरिमा छ त्यसलाई उच्च बनाउनेतर्फ पनि ध्यान जानेछ।
हो। अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो कहीँ कतै पत्रकार हुँ भनेर भन्न पनि भन्ने नभन्ने के भन्ने भन्ने जस्तो अवस्था पनि आउँछ भन्नुभयो। यसमा चाहिँ केही सामाजिक सञ्जालमा एउटा फेसबुक पेजमा एउटा व्यक्तिले आफ्नो व्यक्तिगत धारणा सहित प्रस्तुत गरेका भिडियो सामग्री पनि मिडियाकै रूपमा आउने र एउटा सञ्चार माध्यमले प्रस्तुत गरेको सामग्री पनि त्यही मिडियाकै रूपमा सञ्चार सामग्रीकै रूपमा उपभोक्ताको रूपमा अथवा उपभोक्ताको घरमा अथवा मोबाइलमा कहीँ रेडियोमा टेलिभिजनमा पुग्ने भएका कारणले गर्दा पनि कुन चाहिँ पत्रकारले उत्पादन गरेको सामग्री हो, कुन चाहिँ एउटा व्यक्ति पेज चलाउने व्यक्तिले निर्माण गरिरहेको छ भन्ने कुरा अलिकति छुट्याउन नसकेको कारणले गर्दा पनि पत्रकारहरूको सम्मानमा गिरावट आएको हुनसक्छ। हामी त बल्ल सिक्दैछौँ। सञ्चार सामग्री हेरेरै ए यो त पत्रकारले उत्पादन गरेको रहेछ क्या हो सञ्चार सामग्री, ए यो त ठिक छ भन्ने लेभलको सञ्चार सामग्री उत्पादन गर्ने तालिम दिनुहोस् न हामीलाई, हामी त बल्ल सिक्दैछौँ।
हो, तपाईँले भनेको यसमा अहिले तपाईँले जोडिरहँदा सामाजिक सञ्जालमा आएको समाचार पनि र पत्रकार लेखेको समाचारलाई पनि एउटै ढङ्गले आम जनताले त्यसरी हेरिरहनु भएको छ, अहिले त्यसरी विकसित भएको छ। हो, यहीँनिर त्यो पत्रकारिताका एउटा स्टेप छन् नि, तपाईँले समाचार सङ्कलन अथवा सूचना सङ्कलन गर्नुहुन्छ, त्यसपछि अथवा तपाईँको कार्यक्रम हो भने त्यही ढङ्गले तपाईँले आफ्नो एउटा प्रस्तुतिकरण गर्नुहोला, अथवा समाचार लेख्ने हो भने समाचारको ढाँचामा चाहिँ अगाडि बढ्ला होइन। अनि त्यसमा सम्पादनका कुरा होइन, प्रविधिका कुरा, धेरै कुरा जोडिएर आएको हुन्छ नि। अनि तपाईँ सूचना सङ्कलन गर्नेदेखि लिएर प्रकाशन प्रसारण हुनेसम्म त्यहाँ माध्यम पनि चाहिएला, सञ्चार माध्यम पनि। तर अब हो यहीँनिरको अलिकति भ्यू छुट्याउन नसक्ने अवस्था त यसमा के भयो भन्दा तपाईँले भनेको अलिकति पत्रकारितामा गुणस्तरीयता खस्कियो कि होइन, त्यो ढङ्गको हाम्रो पत्रकारिता पनि अलि सतही भयो कि
बजारमा चाहिँ सुन जस्तै देखिने, सुन होइन हराएमा डर छैन भन्ने नक्कली गहनाहरू पनि बिक्री भएका छन्। समाजमा सुन पनि बिक्री भएका छन् बजारमा। सञ्चार माध्यमबाट प्रकाशन भएका समाचारहरू सुन जस्तै महँगा र अन्य सामाजिक सञ्जाल सञ्चालन गर्नेहरूबाट भर्खरै खिचेर त्यसलाई क्रस भेरिफाई पनि नगरिकन प्रसारण भएका सामग्रीहरू सुन होइन हराएमा डर छैन भन्ने नक्कलीहरू जस्तै सस्ता कहिलेबाट हुन्छन्? तपाईँहरूले कहिले सिकाउनुहुन्छ यस्तो? यो कुरा कहिले स्थापित हुन्छ?
होइन। यो एउटा प्रोसेस नै हो। तपाईँले भने जस्तो अहिले ट्याक्कै यति समयमा हुन्छ, यो समयसम्म हुन्छ भन्न सक्ने अवस्था पनि हुँदैन। तपाईँले जसरी भन्नुभएको छ, तपाईँले भनेको जस्तो त्यो छुट्याउने यो सञ्चार माध्यम अथवा पत्रकारिता क्षेत्रको उत्पादन हो अथवा यो व्यक्तिले होइन एउटा आफ्नो ढङ्गले व्यक्तिगत ढङ्गले राखेको भन्ने कुरा जुन प्रसारण सामग्रीहरू छन् हामीले उत्पादन गरेका छौँ, प्रसारण गरेका छौँ, हो त्यसलाई छुट्याउने ढङ्गले गर्ने हो दक्ष जनशक्ति होइन, पत्रकारितातिरको आएको नयाँ प्रविधिलाई पनि प्रयोग गरेर अब कम्तीमा जनताले चाहिँ यो चाहिँ साँच्चीकै यो पत्रकारिताबाट नै क्षेत्रबाटै अथवा पत्रकारले अथवा एउटा मिडिया हाउसमा काम गर्ने प्रस्तोताले निकै खोजमूलक गरेर ल्याएर प्रसारण गरेको सामग्री हो। यो चाहिँ अर्को यत्तिकै उसले आफ्नो ढङ्गले आफ्नो विचार दिन अथवा आफ्नो कुनै स्वार्थ पूर्ति गर्नका लागि ल्याएको यो सामग्री भनेर छुट्याउने खालको वातावरण बनाउनु नै पर्छ। यसतर्फ अहिले बिस्तारै यो सुरुवात भएको पनि छ। अहिले तपाईँ आफसे आफ आम जनता अथवा पाठक श्रोताले पनि त्यसलाई त्यो ढङ्गले लिनु, तपाईँ सधैँ त्यस्तो चलिरहँदैन र यो एक समय आउँछ अनि एउटा समयबाट आउँछ। किन भन्दा सत्य कहिले पनि त्यो झुकेर जाँदैन, सत्य सत्य नै रहन्छ। हजारचोटि त्यसलाई भनेर असत्य बनाउन खोजिए पनि अन्ततः त्यो सत्य नै हुन्छ। र पछि जुन हाम्रो पत्रकारिता क्षेत्रले एउटा ढङ्गको निष्पक्ष रूपमा होइन देश र जनताको पक्षमा हामीले जसरी कलम चलाउँदै अब त्यो हरेक आफ्ना स्वार्थहरू छोडेर काम गर्दै गइयो भने तपाईँले भनेको स्टेपमा हामी पुग्न सकिन्छ। र अहिले आएका यी चुनौतीहरू, प्रविधिमा देखेकै चुनौतीलाई हामीले आत्मसात पनि गर्नुपर्छ। प्रविधिलाई प्रयोग पनि गर्ने, त्यसको सही सदुपयोग गर्नुपर्छ, त्यसलाई दुरुपयोग गर्नु भएन। अहिले कतिपय त्यसमा दुरुपयोग भएको छ, ती दुरुपयोगहरूलाई रोक्नेतर्फ पहिलो काम हाम्रो हो। हामी पत्रकारिता क्षेत्रमा जो हामी लागिरहेका छौँ, त्यसपछि यसमा राज्य पनि आकर्षण, यसमा अनि नागरिक समाज, आम जनताको पनि जिम्मेवारी हुन, त्यसलाई जुन पत्रकारिता अथवा त्यसलाई चाहिँ एउटा नियम परिधि विधिमा गरेर उत्पादन गरेकोलाई प्रोत्साहन पनि गर्नु पर्यो नि त। कोही व्यक्तिले गरेका कुरालाई चाहिँ प्रोत्साहन दिएर अथवा यो ठिक छ भन्ने ढङ्गले एउटा लहरमा चाहिँ त्यसलाई प्रतिक्रिया दिने अथवा त्यसलाई हेर्दै एउटा धारणा बनाउने कुरालाई चाहिँ उहाँहरूले पनि विचार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले एउटा खोजी पत्रकारिता गर्ने एकजना पत्रकारले प्राप्त गर्ने सबैभन्दा पहिलो फर्स्ट स्टेपको सूचनालाई कुनै एउटा व्यक्तिले फेसबुकमा भिडियो खिचेर प्रसारण गरिदिन्छ र त्यो सामाजिक सञ्जालमा भाइरल बन्छ। त्यसका विषयमा थुप्रै खालका धारणाहरू बन्छन्। एउटा खोजी पत्रकारिता गर्ने पत्रकारको न्युज त्यही पोइन्टबाट किल हुन्छ। पत्रकारहरू त यसरी आफ्नो समाचार सही ढङ्गबाट लेखेर आफ्नै जागिरै जोगाउनका लागि पनि पछिल्लो समयमा सामाजिक सञ्जाल त अलि थ्रेटको रूपमा आइरहेछ नि त।
रघुजीले भने यसमा सत्य छ, ठिक छ।
हुन त फेरि यसमा फेरि केही सामाजिक सञ्जाल सञ्चालन गर्नेहरूले फेरि खोज पत्रकारिता गर्ने हुँ भनेर मै हुँ भनेको पत्रकारलाई पनि जितिरहेछन् है। फेरि त्यहाँ पनि सम्मान गरौँ। एउटा पेज चलाउनेहरूले दिएको डेटा, पेज चलाउनेहरूले दिएको डिटेल इन्फर्मेसन खोजी त्यो डिटेल चाहिँ एउटा वर्षौँदेखि पत्रकारिता गर्ने भनेर कहलाएको पत्रकारलाई पनि जितिरहेका छन्, उनीहरूलाई चाहिँ सम्मान गरौँ। केही विकृतिहरूमा टेकेको मैले यहाँनिर।
होइन, तपाईँले भनेकोमा म के जोड्न चाहन्छु भन्दा होइन, त्यो कसैले दिएको कुरा सत्य छ भने त त्यसलाई त व्यक्तिले दिएको कुरालाई त स्वीकार गर्नु पऱ्यो नि त।
ह ह
हो, तपाईँले अघि भने इन्फर्मेसन पहिला हामी ब्रेकिङ गर्ने भन्थ्यौँ, ब्रेकिङ न्युज भनिन्थ्यो हो, त्यो अहिले परिस्थिति छैन।
ह ह
तपाईँ हरेक ढङ्गले सूचना आउँछ, यो हरेक प्रविधि उसबाट जान्छ, तर हामीले गर्ने प्रस्तुति शैलीले चाहिँ हाम्रो छुट्टै हुनुपर्छ। त्यहाँ इन्फर्मेसन त आयो, तर त्यो इन्फर्मेसनलाई हामीले कसरी चाहिँ पस्किने होइन, त्यसलाई अनि हाम्रो समाचारीय मूल्य अथवा कार्यक्रमको मूल्यमा होइन कुन ढाँचामा चाहिँ हामीले लाने र त्यसलाई अरू के के अङ्ग पुगेका छैनन्, के के कुराहरूलाई चाहिँ त्यहाँ हामीले इन्क्लुड गर्नुपर्छ अथवा समावेश गर्नुपर्छ। त्यो एउटा इन्फर्मेसन होला, कुनै जनताले दिनु अथवा कहीँ दुर्घटना भएको पनि त आउँछ नि, ल यस्तो दुर्घटना हो, त्यसलाई त पत्रकारले त खोज्नु पर्ने हो, कसरी दुर्घटना भयो, के के भयो, कसरी भयो, अथेन्टिक, अनि त्यसको सूचना दिने स्रोत अब व्यक्तिको मात्रै कोड
ह 5W1H खोज्नु पर्यो।
5W1H खोज्नु पऱ्यो, अनि त्यसपछिको अरू त्यसका पाटाहरू चाहिँ त्यो दुर्घटना हुनुको कारणमा त्यो 5WH पनि आउला, तर त्योभन्दा पनि अरू धेरै ढङ्गले सूक्ष्म ढङ्ग अरू अरू अङ्गहरू सबै खोजेर गर्दा अनि पाठ।
हो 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 अरू अङ्गहरू, समाचारका अङ्गहरू। हो
अनि अहिले हामी पत्रकारितामा भन्छौँ, तपाईँ लिड कस्तो लेख्ने भन्छ, शीर्ष त्यो पत्रकारितामा तान्ने हुन्छ नि पाठकलाई, श्रोतालाई, पाठक श्रोतालाई जस्तो मनपर्छ, जस्तो रुचि उहाँहरूको छ त्यस्तो चाहिँ लिड लेख्नुपर्छ भन्ने अहिले त्यो भाष्य पनि परिवर्तन भएको छ।
हो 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 हो
पहिला हामी चाहिँ त्यो लिड यस्तो छोटो हुनुपर्छ, यस्तो हुनुपर्छ, यति शब्दको हुनुपर्छ भन्ने ढङ्गले हामीले त्यो पहिला सिक्दा त्यसरी गर्थ्यौँ, तर अहिले जनताको अथवा पाठकको श्रोताको रुचिअनुसारको ढङ्गले हामीले हाम्रो कुराहरूलाई पस्किन सकेनौँ भने पढ्नु न नि।
हो
तपाईँले पाठक श्रोतालाई तपाईँ रेडियो सुन्दाखेरि पनि मैले सुरुको लिड सुनेर अन्तिमसम्म पनि सुन्ने बनाउनु त त्यो कलात्मकता त हामीसँग हुनु पऱ्यो नि, हामीले त्यो कलात्मक रूपमा त त्यसलाई पस्किनु पऱ्यो नि। हो, यहाँनिर चाहिँ त्यो तपाईँले भनेको इन्फर्मेसन किल हुने कुरालाई चाहिँ हामीले सूचना त आउला, एकछिन ब्रेकिङ चाहिँ नहोला, तर त्यसभित्र भएका कुराहरू पाटाहरूलाई केलाएर हामीले पत्रकारिताको मर्म अनुसारलाई चाहिँ बनाएर पस्कियो भने चाहिँ त्यसले राम्रो रिजल्ट पनि दिन्छ र धेरै श्रोता पाठकले पनि मन पराउनुहुन्छ र त्यो एउटा स्थापित ढङ्गले पनि आउँछ।
ओके, हस् अध्यक्षज्यू, अब अन्तर्वार्ता सकौँ।
त्यो
यहाँ पनि एउटा पोइन्टमा चाहिँ कन्भिन्स हुनुहुन्छ कि पत्रकारिता क्षेत्र अथवा पत्रकार महासङ्घ नै भनौँ, यहाँनिर तपाईँसँग संवाद गरिरहँदा दलको दलदलबाट मुक्त हुनुपर्छ भन्ने बिन्दुमा त तपाईँ सहमत हुनुहुन्छ। अब तपाईँ आफै दलको दलीय भागबन्डा जस्तोबाट अध्यक्ष पदमा आउनु भएको छ, कहिले हुन्छ होला पत्रकार महासङ्घ दलको दलदलबाट मुक्त? तपाईँको कार्यकालमा त सम्भव देख्दिनँ म।
होइन, मैले तपाईँलाई यो अब सुरुमा पनि तपाईँले यस्तै यस्तै प्रश्न गर्नु मैले भनेको थिएँ नि, हो केही तपाईँले भने दलीय छाया पर्नुहुन्न, राजनीतिक रङ देख्नु भन्नेमा म स्वीकार गर्छु। मैले तपाईँलाई अघि नै जोडेर भनेको थिएँ नि, अब महासङ्घको जुन छाता संस्था, हामीले पत्रकारहरूको छाता संस्था भनिरहेका छौँ र पत्रकारिता क्षेत्र देश र जनताको पक्षमा हुनुपर्छ भनिरहेका छौँ र हामीले विचार दिनु हुँदैन भन्ने ढङ्गले म प्रश्न छु नि। हो, तपाईँले भने अब कतिपय कुरामा देखिएको कुरालाई स्वीकार गर्नुपर्छ, ती कुरालाई आगामी दिनमा सच्याउँदै अगाडि बढ्ने हो। तपाईँ
अहिले पछिल्लो समयमा केही शुद्धिकरण पनि भयो। अब शुद्धिकरण पनि कसरी भयो भन्ने कुरा स्पष्ट देखिएकै छ। केही स्वतन्त्र पत्रकारिता गरिरहेका, पत्रकारितालाई मुख्य पेसा बनाएका तर कुनै पनि राजनीतिक दलको नजिकको पत्रकारहरूको सङ्गठनमा आबद्ध नभएका श्रमजीवी पत्रकारहरूलाई पत्रकार महासङ्घको सदस्यता दिइएन। बिचरा केही समय उहाँहरूले आन्दोलन गर्नुभयो, तालाबन्दी गर्नुभयो, सदस्यता माग गर्नुभयो। उहाँहरूको नाम तपाईँलाई स्पष्ट थाहा छ। एउटै डेस्कमा बसेर समाचार पनि उनीहरूले लेखेको तपाईँले देख्नु पनि भयो, तर उनीहरूलाई सदस्यता दिइएन।
यो प्रसङ्गमा तपाईँलाई के भन्थ्यो, तपाईँले अहिले जोडेको प्रश्नमा होइन, तपाईँले अघि भने 18 जना त्यो दल, त्यो तपाईँले अघि भनेको म जोड्छु, त्यो 18 जना जुन हामीले सदस्यता कास्कीबाट सिफारिस गरेका थियौँ सचिव हुँदा ताको टेक्निकल्ली त्यति बेला अलि थोरै समय गुज्रेको साँचो, त्यसमा हाम्रो कार्य समिति थोरै जिम्मेवार छ।
अब तपाईँको कार्यकालमा दलीय दलदलबाट मुक्त कसरी हुन्छ? तपाईँ सचिव हुँदा ताका
यसमा त्यति बेलाको म सचिव भइरहँदा कति भागमा दोषी पर्न सक्छु, म पर्छु त्यसमा, अब अध्यक्ष उपाध्यक्ष लगायतहरू आउँदा गल्ती भनेको सिफारिस जुन केन्द्रले एउटा तोकेको मिति थियो त्यसमा नगएको कुरा साँचो, तर फेरि यहाँनिर अर्को पनि जोड्छु म, केन्द्रले पनि प्रदेशले पनि त त्यो मितिमा गरेन फेरि अरू काम पनि, हामीलाई मात्रै अब तिमीहरूले ढिलो पठायो भएन भन्यो, तर केन्द्रले पनि आफूले निकालेको सेड्युलमा, प्रदेशले पनि आफ्नो सेड्युलमा त ती कामहरू गरेको थियो छैन, गरेको छैन।
त्यो गल्ती हो। हो हो, ओके, कृपया।
तर त्यसमा अलिकति थोरै त्यो ढङ्ग गरेन भनेर अब कास्की जुन जिल्लाबाट नै ढिलो आयो भन्ने ढङ्गले एकतर्फी ढङ्गले हामीलाई नै दोष देखाइयो। तपाईँले भनेको जस्तो अघि 18 जनामा त्यहाँ कुनै राजनीतिक रङ हेरेर प्रेस चौतारी युनियन सेन्टर हेरेर हामीले सदस्यता सिफारिस गरेका छैनौँ। त्यहाँ को हुनुहुन्छ भने पनि छैन, तपाईँ हेर्नुहोस् त्यो 18 जनाको नाम तपाईँलाई पनि याद छ। उहाँहरू कतिपय उहाँहरू कुनै पनि सङ्गठनमा नभएका साथीहरू पनि त्यहाँ हुनुहुन्छ, कोही हुनु होला म मान्छु, तर पत्रकारितामा क्रियाशील भएका साथीहरूलाई नै हामीले सिफारिस गरेको।
कण्ठै छ नि।
अब तपाईँलाई अब अर्को प्रसङ्ग जोड्छु र हिजो मात्रै हामीले पदस्थापन गरिसकेपछि हामीले पहिलो बैठक मेरो अध्यक्षतामा पहिलो बैठक बसेर त्यो जुन 18 जना सदस्यता सिफारिस हामीले गर्दा पनि केन्द्रले फेरि सिफारिस हामीले गर्ने हो, प्रदेश मार्फत केन्द्रमा पुग्नुपर्छ र केन्द्रले त्यसलाई अनुमोदन गरेर सदस्यता दिने, हाम्रो विधानअनुसार सदस्यता त्यसरी नै आउँछ। त्यो हो, उहाँहरूलाई अन्याय पर्यो र पत्रकारिताको जो युवा साथीहरू पत्रकारितामा लाग्छु भनेर आउनु भएको छ उहाँहरूलाई चाहिँ यो निरुत्साहित गर्ने काम हो भनेर अहिले पहिलो बैठकबाटै हामीले ती 18 जना सदस्यहरूको हिजो सिफारिस गर्ने निर्णय हामीले गरिसकेका छौँ। हो, तपाईँले भनेको कुरामा हामी त्यो कुनै दलगत रूपमा नभइकन पनि क्रियाशीलताका आधारमा डकुमेन्ट पुगे, कतिपय कुरा के छन् भन्दा कागजपत्र पनि पुग्नुपर्छ।
ओके
एउटा सदस्यता प्राप्ति गर्ने एउटा विधि छ, मापदण्ड पनि छ, त्यसका आधारमा हामीले गरेका छौँ र अब त्यो प्रदेश समितिमा पुग्छ, प्रदेश समितिबाट केन्द्रमा पुग्छ र उहाँहरूको सम्भवतः मलाई लाग्छ, म अब अहिले नै यति नै भन्दैन, सम्भवतः यो 81 सालभित्रै उहाँहरूको सदस्यता आउँछ भन्नेमा म विश्वस्त छु।
ओके, हो, त्यो त पर्यो, त्यो त पर्यो। हो, हस्, तपाईँको कार्यकालमा दलभन्दा धेरै माथि उठेर पत्रकारकै लागि पत्रकारको अध्यक्ष बनेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै गरिरहनु भएको छ।
हो,
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद, यो समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. आदरणीय दर्शकवृन्द, यो थियो संवाद पत्रकार महासंघ कास्कीका नवनिर्वाचित अध्यक्ष माधव बरालसँगको। उहाँसँग हामीले यिनै सन्दर्भमा छलफल गऱ्यौँ। पछिल्लो समय पत्रकारिता र राजनीति एकै ठाउँमा मिसिए, राजनीति बढी पत्रकारितामा हावी भयो, त्यो पत्रकार महासंघको निर्वाचनमा बढी देखियो, गठबन्धन नै गरेर दलीय व्हिप लगाए झैँ गरी पत्रकारहरूलाई निर्वाचनमा सहभागी गराइयो भनेर बाहिर जे चर्चा आइरहेको थियो त्यो के हो भन्ने सन्दर्भ र स्वतन्त्र पत्रकारहरूको लागि पत्रकार महासंघले के गर्छ, के कस्ता नयाँ रणनीतिका साथ अध्यक्ष बराल त्यो कुर्सीमा आउनु भएको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।